सुरु गर्छौँ हामी। हुन्छ, अब हाम्रो आमाले, कान्छी पहरी आमाले भन्नुहोस् न त, हामी बिहान उठेर कसरी काम गर्छौँ भनेर। बिहान कति बजे उठ्छौँ, अनि के काम गर्नुहुन्छ?
हामी उठेर आगो उठेर परी लोबेनमेन कसियार लापो अनि मिफो अनि खोले बसलेपो। खोले बसलेन अनि मेसाटे चेलाटे बिउ अनि कसियार लापो जाके खुङै अनि कैना घाँसी लावै, कैना पटकट ल्यावै, कैना जाके खुङै। अनि काम हापै पिन्ना हेरी अनि खाजा ङ्यौइ ओठेन मारेहरू मारे मोमो ङ्यौइ, मारे मोमो ङ्यौइ, कहिले फाल्की ङ्यौइ, कहिले मकै भटास भुटेन ङ्यौइ अनि कहिले फाल्की साल्की ङ्यौइ, कहिले छो मेलमेल ङ्यौइ अनि काम हापै घाँसी लावै, पटकट ल्यावै अनि पालपै मकै दोहोरा एक सरपै अनि फेरि दोहोरापै यौ दोहोरापै अनि पुया टान्टवै, या पुया दिसे पुया टान्टवै अनि फेरि जेठे पुया टान्टौ अनि असारे पेकै।
सृष्टि बहिनीले चाहिँ अनि आगो कसरी बालिन्छ, आगो बाल्नलाई के के चाहिन्छ भन्ने कुरा अलिकति भन्नुहोस् न।
मि फोइमनमा चाहिँ सी चाहिजु अनि सल्लाह पात चाहिजु अनि लाइटर खानी चाहिजु अनि आथेन हान्नन मि बलिजु अनि जियोसितै चाहिजु है खुइमान
जाके जाके।
जु।
आगोको झिल्कालाई के भनिन्छ?
मिया झिल्का अब।
अनि आगोको कालो गोललाई?
गोललाई कोइला।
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 मिया कोइला।
त्यसपछि चाहिँ कुचोलाई?
ठिपेर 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 पोरपै हापै।
अरू के छ? अनि बेलुका के खानामा के के खानुहुन्छ?
खानालाई अब
जा ङ्यौ जा।
कहिले
जा कहिले ढिँडो ङ्यौ तरकारी के चाहिँ साग ङ्यौ, दाल ङ्यौ आम्ने ङ्यौ।
ढिँडो।
अनि तपाईँहरूको यो मानौँ अहिले मकै छर्ने टाइम भइरहेछ, खेतालोहरूलाई चाहिँ के के खान दिनुहुन्छ त तपाईँले? जस्तै ठोँ कति टाइम खान दिनुहुन्छ? के के को ठोँ हुन्छ?
दुई टाइम। माकाया दिस्या।
जाकिया ठ।
जाकिया ठ बिउ अनि ठ टङ्गैते ठ, ठ मुटङ्गैते रक्सी, रक्सी मुटङ्गैते चिसो बिउ अनि फाल्कीहरू बिउ गए कय आलु सिटेन ठ बिउ फाल्की बिउ कय था मकै मेलबै चलन मुन था दालमोट फाल्की बिउै चलन दो।
फाल्की बिउ।
सृष्टि बहिनीलाई जुन त्यो कोदोको ठोँ बनाउने तरिका चाहिँ एकचोटि बिस्तारै भन्नु आउँछ होला नि तपाईँलाई?
ठ बनाउने तरिका ठ चाहिँ माकाइ दिस्या ढिँडो ओराल्नेन मर्च छरेनेन ओथ्रा राखेपो
कति दिन?
2 दिन तान्तापो त्यसपछि दरामा हेर्नेन एक हप्ता पछि ठङ्ग्यौ।
ठोँ पोनीपट्टि ठुङ्ग्यौ।
टङ्गै ठो टङ्गै।
ठङ्ग्यौ।
त्यसको कुनै बेला रक्सी पनि लिनुहुन्छ भन्नुहुन्छ, रक्सी चाहिँ कसरी बनाउनुहुन्छ त आमालाई थाहा छ?
रक्सी फसी ल्याऊ अनि मिफौ अनि बसाले पो अनि भाँडा चाहिँ चार जो थितला फसी, थितला पेतासी, थितला नानी, थितला चुच्चे लोखु जम्मा पै लोखु जम्मा पै चार थरी जो रक्सी लगाइ चाहिँ।
पानी लखु हेङै निकाले पनि 10-12 पल्ट निकाले नै अनि रक्सी तयार जु।
अनि पानी
हुन्छ, अब केही प्रश्न छ?
हजुर, अनि पकाउनको लागि के के भाँडा चाहिन्छ?
के?
के कुरा
ए ठिक छ। अब तपाईँले खाना बिहानको पकाउँदाखेरि के के भाँडाहरू बसाल्नुहुन्छ?
भाँडो हामीले पकाउन
हजुर,
भात पकाउन, तिहुन पकाउन कुकर चाहियो, ठिकर कराई चाहियो। अनि ठिकरै जा खुन्छ, ठिकर कराई चाहिँ के खुन्छ। अनि
अहिलेको भयो होइन, पहिला पहिला चाहिँ तपाईँले बुवा आमाको पालोमा चाहिँ केमा चाहिँ पकाउनुहुन्थ्यो भनेर सुन्नुहुन्थ्यो, याद छ कुनै?
पहिला पहिला माइतमा हुना अब पहिला पहिला तामाया झ्याङ्गासँग तामाया झ्याङ्गै खुङै, तामाया झ्याङ्गा ढिलो खुङो अनि जा खुङो अनि के खुङो कराई कराई खुङो।
मैले सुनेको थिएँ कि होइन, पहिला पहिला चाहिँ अझै तपाईँले बुवा आमाको तपाईँको माइतीको पालोमा भन्नुभयो, त्योभन्दा पहिला हाम्रो पहरी जाति अथवा अन्य जनजातिले चाहिँ हामीले पहिला माटोको भाँडामा भात पकाउँथ्यो भनेर सुनेको थिएँ, तपाईँले सुन्नुभएको छ?
थाहा छैन, थाहा छैन, त्यो चाहिँ थाहा छैन, माटो भाँडामा पकाउने चाहिँ थाहा छैन।
त्यो चाहिँ अर्को कुनै?
अनि सानै बेलामा बाउ खस्यो, अनि सानै बेलामा थियौँ हामी त, घाँगर लाउने पनि थियो थिएन, घाँगर लाउने थियो होला सानो सानो बाउ खस्दाखेरि सानोमै बाउ खस्यो। अनि हेर्दा
दुःख सुरु भयो,
दुःखमै थिएँ, दुःखमै थिएँ।
अरू?
लुगाको बारेमा कुराकानी गर्नुहोस् न। यो के भन्छ, यो के भन्छ, अनि यो भाग के भन्छ त्यसरी।
धागोलाई काखी भन्छ, लुगालाई गा गा
गा सुङसुङ लापो जेसिना सुरुवाल सुङसुङ लापो।
कुर्ता सोपै सिलापै सुरुवाल सिलापै अनि फिकै।
अनि अहिले भयो, पहिला चाहिँ के लाउनुहुन्थ्यो?
पहिला
धोती, लुङ्गी त्यस्तोलाई के भन्छ तपाईँहरूले?
हरिया
चोलो, चोलोलाई के भन्छ?
ल्याङ्गा ल्याङ्गा हरिया फिकै खेगी, पटुकालाई खेगी, चोलोलाई ल्याङ्गा, हरियालाई
फरिया, फरियालाई
फरियालाई खेकी भन्,
खेगी होइन,
खेकी भने पटुका हैन,
खेगी भने पटुका,
फरियालाई फरिया।
फरिया भन्छ।
चोलो फरिया। गेङ्गे त भन्दैन केही?
गेङै भने त सुकेको होला, गेङै
गेङै भनेपछि लाप्टे गेङै भन्छ।
लेफ्टी ग्याङै भनेको
लाप्टे गेङै
पात सुकेको,
त्यो भने ए ग्याङै भनेको चाहिँ सुकेको।
पात सुक्यो भनेको। लाप्टे गेङै
भनेपछि लुगा ब्लाउजलाई ब्लाउजै भन्छ होला। अनि यो तपाईँको नाकमा लगाएकोलाई के भन्छ?
फुली आपो, फुली फुली आपो फुली।
फुलियाको फुली लगाउनु। अनि यहाँ कानमा
कानमा
के भन्छ?
कानमा
मुन्द्रा अथवा के अरे झुम्का, टप केही त्यस्तो भन्छ कि यहाँबाट अर्कै नाम छ कि कुनै? छैन।
त्यस्तै नै भन्छ।
अनि आँखामा हामीले गाजल लाउँछौँ त्यसलाई के भन्छ यहाँ भाषाबाट केही छ? टिकालाई
टिकालाई टिकै भन्छ।
गाजललाई?
गाजललाई गाजलै भन्छ है, गाजलै भन्छ।
पोतेहरूलाई चाहिँ पोतेहरू नै भन्छ होला, तिलहरी पोते
पोते नै भन्छ, पोते नै भन्छ, पोते नै भन्छ त्यसो।
अनि यो पछाडि यो धागो लाउनेलाई?
मिस्कुन भन्छ, मिस्कुन।
यो चुल्ठो बाँध्नेलाई?
मिस्कुन, त्यो धागोलाई
धागो मिस्कुन भन्छ।
कपालमा हुन्छ हैन। त्यसपछि अर्को दाँतलाई के भन्छ तपाईँले?
वा।
वा भन्छ।
वा नै हो।
वा, मोटो, नेपाटी।
भन्नु त अलिकति सोधौँ हुन्छ है?
हजुर, हुन्छ।
त्यो दाँतलाई वा नै भयो।
वा, मोटो, निस्कु, मिगुर।
मोटो,
है, मोटो अनि
निस्कु, निस्कु।
निस्कु,
निस्कु, निस्कु।
अनि मिगुर।
आँख हैन। अनि यो चाहिँ मोटो मुख। अनि त्यसपछि
निस्कु,
निस्कु लेखेँ। अब आँखालाई?
मिगुर। अनि हातलाई ला, कनीलाई कनी।
हजुर,
खुट्टालाई कनी।
खुट्टालाई
हातलाई चाहिँ ला, ला।
कनी, कनी।
कनी,
हातलाई भयो। निधारलाई?
निधार टाउकोलाई मर्गु भन्छ।
मर्गु भन्छ।
टाउकोलाई
खप मर्गु,
मर्गु भन्छ।
मर्कु,
ठोकी जिरो मर्गु।
मिसे, मिसे भन्छ।
मिसे।
कपाल।
मिसे, मिसे, मिसे,
मिसे।
त्यसपछि छालालाई?
छालालाई छालै हो।
छालालाई
छालै हो। छालै नेपाटी।
छाला
पाथी।
टी।
नेपाटी।
नेपाटी।
त्यसपछि घाँटीलाई?
घाँटीलाई त त्यस्तै थाहा छैन।
गाक्टी भन्छ।
ए गाक्टी, गाक्टी नै हो।
गाक्टी। गाक्टी।
गाक्टी।
गाक्टी।
टी। गाक्टी।
त्यसपछि छातीलाई?
छातीलाई डुरु भन्छ। डुरु।
हाम्रो मान्छेको, केटी मान्छेको।
छातीलाई डुरु भन्छ।
अनि केटा मान्छेको त्यही भन्छ छातीलाई।
त्यही नै हो।
मानव मैले भन्नु दुरु भन्न छ हामी केटी मान्छेको दुध भनेर थाहा भयो। अनि केटा मान्छेको चाहिँ के भन्छ? मतलब छाती, तिम्रो छातीमा अब के अरे घाउ लाग्यो अथवा फोहोर लाग्यो भन्नलाई के भन्ने?
फोहोर खेल्छ नि भन्छ। छाती फोहोर खेल्छ नि भन्छ।
केटा मान्छेलाई पनि त्यही भन्ने, छाती भन्ने त।
छाती फोहोर खेल्छ नि भने, फोहोर लाग्यो भने।
अब जिउ सबैलाई के भन्छ? हामी सबैलाई जस्तो मेरो जिउमा मानौ मलाई कस्तो जिउ दुखिरहेछ भन्छौँ नि हामी, त्यस्तोलाई के भन्छ आमा?
जिउ औधी सेन्चम्नी ओ जिउ भन्ने हो।
के भनेको चाहिँ?
दुखिरहेछ मेरो जिउ भनेको।
औधी?
औधी सेन्चम्नी ओ जिउ
जिउ नै भन्छ त्यसो भए। शरीरलाई जिउ भन्छ। जिउ। नङ मेरो जिउ दुखिरहेको छ है, के भन्ने?
ज्ञान जिउ सेन चम्नी भने सेन चम्नी दुखिरहेछ भनेको।
हातलाई?
हातलाई
ला भन्छ।
लाले।
ला।
अनि जस्तै अनि यो यसलाई भन्ने चाहिँ केही छ? औँलाहरूलाई के भनिन्छ?
औँलालाई औँलै भनिन्छ, ला भन्छ। ला भनेपछि ला।
अनि यस्तोलाई केही भन्ने चलन छ?
चुकुल, अब चुकुल हो।
कुइनो।
कुइनोलाई चुकुल अब है, चुकुल। औधी सेतो ज्ञान चुकुल भन्छ नि, यसो ठोक्दाखेरि यसो कुइनालाई चुकुल भन्छ। केले डङ्गा ठोक्यो हो ज्ञान ला सेतो चुकुल भन्छ। ए कुइना ठोके चुकुल भन्छ।
त्यसो भन्ने सुने।
हो, हाम्रो चुला भन्छ यसलाई, चुला।
हाम्रो चाहिँ चुकल भन्छ।
त्यसपछि अर्को जस्तै पेटलाई के भनिन्छ?
इरी।
ए
इरी।
अनि यस्तै कम्मरलाई?
ढार सेपो भन्छ, ढार सेन्छ
धार मात्र भन्छ, कम्मर हाम्रो जो भन्छ, तपाईँको के भन्छ जो यो कम्मरलाई?
कम्मर। त कम्मरै भन्छ भन्नु चाहिँ।
अरू केही? अनि जस्तै यो बुढी औँलालाई के भन्दैन यहाँ?
बुढी औँला भन्छ।
हो,
बुढी औँलै भन्छ भन्न मात्रै आउँछ त्यसपछि।
बुढी औँलै भन्छ। ला ला भन्छ, त्यति हो।
अनि यो यस्तोलाई
पिसौला पो, पिसौला।
पिसौँला, पिँडौलालाई पिसौँला,
सौला पिसौला भन्छ।
पिसौँला। अनि जस्तै यसलाई यो कुर्कुच्चा, यो ग्वाली, तपाईँहरू के भन्छ यसलाई?
कोनी कोनी।
कोनी भन्छ ग्वालीलाई। यो पछाडिको भाग के दिदी यस्तो आमा, यो हो क्वानी हो?
कोनी नि भन्छ यस्तो सब हाम्रो चाहिँ कोनी।
सबै जान्छ कि त्यो पछाडिको मात्रै? क्वानी भनेपछि
कोनी भनेपछि एउटै हो, एउटै हुन्छ।
हामीले के भन्नु पर्यो? खुट्टाको भाग होइन,
कोनी भन्छ हाम्रो यो खुट्टालाई कोनी, सेप सेप हो भन्ने।
के भन्छ अरे?
कोनी औडी सेन्चाउने कोनी।
कनी। अरू केही?
अनि लङ।
कुसु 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 कुसुर भन्छ नाउलाई।
अनि रगतलाई?
रगतलाई यी भन्छ, यी यी।
यी। दुधलाई दुधै भइहाल्यो होइन?
आँसु।
आँसुलाई खोपी भन्छ, खोपी लुरोनी भन्छ, मिगुर खोपी लुरोनी। खोपी
हजुर।
मिगुर नाकन खोपी लुरोनी।
भने तिम्रो मुखमा आँसु आयो, तिम्रो आँखामा आँसु आयो नि भने
आँसु। त्यसो।
टाउकोलाई मुखको भन्छ। त्यसपछि के छ? अब अलिकति सामानहरूको सोधौँ, मिल्छ? मिल्छ?
हुन्छ। के
भन्नुहोस्।
जनावरको नाम?
हुन्छ। अब तपाईँले जनावरको नामहरू भन्नुहोस् न, तपाईँले पाल्ने चाहिँ जस्तै होइन। यहाँ कहिले बिरालो देखा, कहाँ हो देखाएको थियौँ हामीले, सिधै कुकुरलाई के भन्छ?
कुचा भन्छ।
कुकुर। ठिक छ, यस्तै सोध्ने होइन सबै?
हजुर हजुर।
कुकुरलाई कुइचा,
कुचा कुचा।
कुचा। अनि भैँसीलाई?
मेसा।
भैँसी, सा। गाई?
मेसा सा भन्छ।
सा।
गोरुलाई ओसा भन्छ।
गोरुलाई? ओ सा। अनि त्यसपछि बाख्रालाई?
चेला।
चेला। अनि त्यसपछि
भैँसीलाई
बिरालोलाई? भैँसीलाई मेसा भन्नुभयो होइन? बिरालोलाई?
बिरालोलाई बिरालै भन्छ, आउँदैन त्यो चाहिँ।
हो,
बिरालो बिरालो भन्न आउँछ, बिरालो बिरालै भन्छ।
हाम्रो भिच्चा भन्छ।
भिच्चा।
अनि
कुकुरलाई चाहिँ कुच्चा भन्छ।
अर्को जनावर के के हुन्छ यहाँहरू?
जनावर त स्याल हुन्छ, बिरालो हुन्छ, बाघ हुन्छ।
स्याललाई के भन्छ?
स्याललाई स्यालै भन्छ।
बाघलाई?
बाघलाई बाघलाई बाघै भन्छ, डु भन्छ, डु. बाघलाई डु.
डु।
कुखुरालाई खा भन्छ।
ए, कुखुरा पनि छ है।
कुखुरा खा।
कुखुराले का।
त्यसपछि अर्को के पाउँछ? तपाईँले पाल्नु भएको बङ्गो सुँगुर त्यही हो है, सुँगुरै भन्छ
सुँगुर हापो।
सुँगुर नै भन्छ।
है। अनि उयो माउरीलाई
माउरीले पनि माउरी नै भन्छ है। माउरी नै भन्छ। माउरी नै भन्छ त्यसलाई।
के छ त?
घरलाई छे भन्छ।
त्यो त थाहा भयो। छे छे भनिरहेको छ। अनि ऊ त्यो कुतोलाई के भन्छ?
तोरो।
सानो कुतोलाई
कुटोल सानो कुटो हापो कुटो।
कुटो नै भन्छ।
कुटो हापो। कोदालोलाई तोरो, कुटोलाई कुटै हो।
अनि नाङ्लोलाई
चेप्टे। नाङ्लोलाई चेप्टे।
चेप्टे।
डालो।
गीत आएको रहेछ।
अनि डालोलाई पोकर। पोकर। पोकर।
सन्चै हो।
सन्चै छ हजुर।
अनि जिब्रोलाई के भन्छ?
जिब्रोलाई
के भन्छ मामा?
जिब्रोलाई मे भन्छ।
मे भन्छ। मे
भन्दै मामा।
रानो आउँदैन कहाँ।
यस्तै हो सोधेको चाहिँ हामीले। अर्को के छ भने
बिरालोलाई चारापो मामा।
बिरालोलाई सुरी भन्छ।
सुरी?
सुरी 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 भन्छ।
सुरी हो।
गाडी कहाँ माथिबाट
माथिबाट
10 बजी 10 बजी।
10 बजी।
के हुन्छ? अर्को के पाइन्छ?
सुँगुरलाई चारापो।
आकाश?
सुँगुर
आकाश।
आकाशलाई चारापो।
आकाशलाई आकाशै होला।
आकाश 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 भन्छ।
कसको जाने?
अघि म जान्थेँ नि।
जाउँ न त नि।
नजाउँ नजाउँ।
अनि आकाशलाई अनि त्यसपछि यो अब धरतीलाई भनौँ न।
धरतीलाई धरतीलाई धरती नै होला।
भूमि भू
धरतीलाई धरती नै होला।
त्यो नै हो। अनि यो घामलाई सूर्यलाई के भन्छ?
सूर्य निवार भन्छ।
सूर्यलाई होइन? निवार।
निवार तोरो भन्छ।
घाम होइन?
बादल।
बादललाई
बादललाई बादलै भन्ने।
कुसु भन्छ कि कुसु भन्छ कि के भन्छ कि के भन्छ बा बादललाई?
बादललाई बादलै होला।
बादललाई बादलै भन्ला के के भन्छ? हुसु ए हुसु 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 भन्छ।
हुसुलाई जुरो तुवालोलाई जुरो हुसुलाई जुरो।
तुवालो अनि यो भयो। अनि रातिको आउने चन्द्रमालाई के भन्छ? जुन।
ए जुन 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 भन्छ।
जुनलाई।
जुन भन्छ जुन भन्छ।
जुनै भन्छ।
जुनै भन्छ।
जुनै भन्छ। घामलाई चाहिँ निवार भन्ने सुनेको, जुनलाई चाहिँ जुनै भन्छ।
रातिलाई के भन्छ?
ठिङ्गौ भन्छ।
रातिलाई इन्जुरो भन्छ।
इन्जुरो। इन्जुरो भन्छ।
इन्जुरो। इन्जुरो भनेको राति। मानौ अहिले हामी राति, आज राति चाहिँ हामी अब के भन्छ छिट्टो भात खान्छौँ भन्नलाई
छिट्टो जाँगीमा भए छिटो भन्ने, जाँगीमा भए छिटो भन्ने।
अनि
इन्जु छिटो जाँगीमा भयो भन्ने।
ए
रात पर्छ।
इन्जु इन्जु भने चाहिँ राति।
रात पर्छ छिटो खाने भनेको। जाँगीमा इन्जु भन्ने।
ताराहरूलाई तारै भन्छ।
तारै भन्छ।
यो सोध्दै थिएँ, फेरि बिर्सिहाल्छु एकछिनमै। अनि एउटा भन्दा भन्दा
यो बिरुवाको
नाम। यो लिउ।
हजुर हजुर, ठिक।
यसमा लेख्नु मिल्दैन हो, धेरै लेख्ने भयो म।
धेरै छ।
अनि त्यसपछि तपाईँहरूको यो घर यो छे भयो होइन, यसलाई केही नाम भन्ने छ? यो पाली अथवा त्यो माथि धुरीलाई?
ढुरीलाई ढुरी आपो, ढुरी ढुरी आपो।
धुरी आएको भन्छ। अनि यो ढोकालाई
ढोकालाई खारो भन्छ, खारो भन्छ।
ढोकालाई खारो खारो।
लेखौँ।
खारो।
ढोका
खारो।
खारू। अनि झ्याललाई?
झ्याललाई झ्यालै हुन्छ, झ्यालै आएको।
झ्याललाई झ्यालै भन्छ।
झ्याललाई झ्यालै आएको।
त्यसपछि चाहिँ अनि एउटा यसलाई के भन्छ तपाईँहरूको भाषाबाट?
यसलाई चाहिँ हामी पिँढी भन्छौँ।
पिरी आएको।
पिँढी?
पिरी, ए पिरी आएको।
पिँढी नै भन्छ। अनि त्यसपछि यो आँगनलाई के भन्ने छ?
आँगनलाई चाहिँ हामी खाला भन्छ।
खाला?
हजुर,
आँगन ल। पहिला पहिला अहिले पो यस्तो बत्ती आयो, पहिला टुक्की बत्ती बाल्थ्यो नि, त्यसलाई के भन्छ?
टुकी बोटी नि भन्छ।
टुकी बत्ती नि भन्छ।
म तेलबाट बाल्ने हुन्थ्यो नि होइन, सिसीमा त्यो धागो राखेर
हो नि,
अनि मट्टीतेल राखेर बोटी बाल्थे।
तेल।
टुकी बत्ती नि भन्छ त्यसले त, टुकी बत्ती नि भन्छ।
यो भयो। अब अर्को चाहिँ बोट बिरुवाको बारेमा भन्नु पर्यो। तपाईँहरूले यो के के लगाउनुहुन्छ अनि यहाँ चाहिँ के के को बोटहरू पाइन्छ?
बोटहरू यतै कुटमेरो।
बोटलाई चाहिँ के भन्छ? बिरुवा अथवा बोटलाई चाहिँ के भन्छ?
बिरुवालाई
कुटमेरा कुटमेरा भन्छौँ,
बोटलाई बोटै हो, पुटु भन्छ, पुटु।
पुटु भन्छ। ए पुटु
रुख।
पुटु भन्छ।
रुख होइन, रुखलाई पुटु,
रुख। अनि यो फलफुल आँपलाई पोङ भन्छ, पोङ।
आँपलाई पौँ भन्छ।
पोङ।
पौँ। त्यसपछि अम्बालाई,
अम्बालाई अम्बै भन्छौँ।
त्यसपछि यो प्याजहरू लसुनहरूलाई त्यसको केही नाम छ होला?
नाउँ छ। लसुनलाई ल्यावा भन्छ।
ल्याबा।
यो पाउनु है।
लेबा।
अनि लसुनलाई ल्यावा भन्छ, ल्यावा।
लसुनलाई के? ल्यामो?
लेबा लेबा।
लेवा। लेवा।
अनि प्याजलाई चाहिँ प्याजलाई के भन्छ?
प्याजलाई चाहिँ प्याजै भन्छ।
प्याजलाई चाहिँ प्याजै भन्छ होला हजुर।
प्याजै भन्छ, प्याजै।
आलुलाई आलु नै होइन?
आलुलाई आलु हो,
आलु।
गोलभेडालाई?
गोलभेडालाई गेगार भन्छ।
गेगार। गेगार। गेगार।
भेडालाई चाहिँ के अरे?
गेगार।
गेगार। ए गेगार।
केरालाई मसी। केरालाई चाहिँ मसी भन्छ।
मकैलाई?
मकैलाई त मकाई भन्छ हामी त।
मकै नै भएको, मकै नै अब।
मकाई।
मकै नै।
भन्दो रहेछ।
भट्टालाई चाहिँ मोटी भन्छ, भट्टालाई चाहिँ मोटी।
मोटी।
मोटी मेलमेल न्युई।
पानी?
लोखु।
लुखु ठ्याक्कै मिल्छ उता। लुखु मिल्दो रहेछ। अनि त्यसपछि अरू के छ? त्यस्तो थालहरूलाई कुनै विशेष भन्ने छ? छैन।
खोरा भन्छ कचौरालाई, थाललाई थालै भन्छ।
भन्छ।
थालै भन्छ। कचौराहरूलाई चाहिँ खोडा भन्छ, खोडा। खोडा।
पनि मिल्छ। कति मिल्ने रहेछ क्या पहिला त। मैले त अझै पहिला आउँदाखेरि त त्यति बोल्नु हुँदैन जस्तो लागिरहेको थियो। अनि अर्को के छ भने
भात। भात।
भात। भात। भातलाई
जा।
तरकारी।
बोटको भात।
तरका।
पात। पातलाई
लाप्टे।
लाप्टी।
ओहो दाइ के भन्नुभएको दाजु?
बोक्रालाई के भन्ने छ?
बोक्रालाई बोक्रै भन्छ।
हाँगालाई?
हाँगालाई पनि हाँगै भन्छ। पुटु हाँगा खोलखोल छि छोइमा बो।
त्यो भनेर चाहिँ ए खिमालेर पठाउनु पर्यो भने। त्यो नाम्लो, यो नाम्लोलाई के भन्छ?
नाम के भन्छ?
नाम्खी भन्छ। नाम्खीलाई नाम्खी, बोरियालाई ते बोरी बोरिया
नाम्लो।
नाम्खी।
ए नौडा बाईलाई
बोरीलाई
गुर्खी।
गुर्खी।
भाइ नौडा।
त्यो बोका पाठीहरूलाई भन्ने केही नाम छ? बोकालाई के भन्छ?
बोका त बोकै भन्छ। चेला।
चेला भनेपछि
बाख्राले चेला भन्नु। चेला।
अनि माउ बाख्रालाई पनि के भन्छ? अनि बच्चा बाख्रालाई?
बच्चालाई भन्छ, माउलाई त
चेला। चेल्चा भन्छ, चेला भन्छ, चेल्चा भन्छ। पाठालाई चाहिँ चेल्चा भन्छ।
अर्को के छ उठ्ने?
चराको नाम आउँछ?
चराको नाउँ जुरेली भन्छ। जुरेली।
यहाँ पाउँछ हो?
आउँछ, पाउँछ। काग।
चरा।
काग।
त्यसलाई के?
काग वागुर भन्छ।
कागलाई?
कागलाई वागुर।
कागलाई वागुर। अनि भँगेरालाई?
भँगेरालाई भँगेरै, भँगेरै अब।
अर्को कुन चरा हुन्छ यहाँ? चिललाई?
इमा भन्छ। चिललाई इमा।
इमा।
कागलाई वागुर।
वागुर होइन। अनि यो कुकुलाई?
कुचा।
कुचा।
यो कुकु गरेर कराउने चरालाई?
ए
ए त्यसलाई कप्पु भन्छ।
कप्पु?
हजुर, कप्पु भन्छ त्यसको।
यो यसको नाम चाहिँ के हो मलाई पनि थाहा भएन। कुकु चरा भन्ने?
चरा चरा चरै हो।
चरालाई चाहिँ कुकु चरालाई यो कुकु कराउनलाई चाहिँ के भन्छ अरे बा?
त्यसलाई कोप्पुलाई कोप्पु भन्छ।
कोप्पु।
कोप्पु त कराउने चरालाई कोप्पै भन्छ नि भाइ।
चरै।
पु। अर्को कुनै भँगेराहरूलाई चाहिँ भन्ने चलन छैन। झ्याचा, भँगेरा। अनि त्यो गोपी कृष्णको भन्नेलाई चाहिँ के भन्छ? सुगालाई के भन्ने छ? सुगालाई?
सुगालाई सुगै भन्छ। सुगै भन्छ।
भाइले भर्खर के भन्दै थियो?
कोप्पु भने कोप्पु। कोप्पु काफल पाक्यो भन्छ नि चराले। काफल पाक्दाखेरि वाकाउ काफल भन्छ नि। न न ऊ चाहिँ गर्छ, काफल चाहिँ कराउँछ चरा न त्यो चाहिँ भन्छ क्या।
यो के भन्ने छ धारालाई?
काफल पाक्नु। धारालाई धारै भन्छ है। होइन, धारालाई धारै हो।
धारालाई धारै भन्छ।
अनि यो बाँसलाई?
बाँसलाई
बाँसलाई पोरा भन्छ।
पोरा पोरा।
माटो।
निगालोलाई?
निगालोलाई निगालै भन्छ होला। निगालै हो।
निगालाई निगालै भन्छ।
अनि यो माटोलाई?
खोका।
माटोलाई खोका भन्छ।
खोका माटोलाई।
ढुङ्गालाई?
ढुङ्गालाई ढुङ्गा भन्छ।
ढोङ्गा।
ढोङ्गा? ढोङ्गा कि गा?
लोङ्गा लोङ्गा। लोङ्गा। माटोलाई खोका, ढुङ्गालाई खोका।
इँटाहरूलाई?
इँटालाई त इँटै भन्छ।
त्यो मकैको भाग नाम छ?
मकैलाई
मकैको बोटलाई के भन्छ?
मकै पुटु भन्छ।
मकै।
मकैको पुटु भन्छ।
पातलाई अब पातै भन्ने होला होइन, के भनेको थियो यहाँ पातलाई?
भातलाई जा।
होइन, पात पात।
ए पात।
पातलाई, मकै पातलाई लाप्टे भन्छ।
लाप्टे भन्छ। मकाई लाप्टे भन्नु पर्यो होइन। यो बाटोलाई के भन्छ?
ले भन्छ, ले।
ले। अनि मानौ राम्री, यो मान्छे कस्तो राम्री रहेछ भन्दा राम्रीलाई के भन्छ? केही छ?
राम्री डटनी भन्छ।
राम्रो देखिन्छ भनेर चाहिँ।
राम्री डटनी भन्छ। राम्रो मान्छे राम्री डटनी भन्छ।
के छ? ठिक छ।
पुग्यो।
पुग्यो।